नमस्कार, म गायक सन्तोष दाहाल आज कार्यक्रम प्रस्तोताको रूपमा फेरि पनि प्रस्तुत हुँदैछु। आज हामीसँग कार्यक्रममा हुनुहुन्छ एकजना बहुमुखी प्रतिभाका धनी व्यक्तित्व भक्ति रिजाल। उहाँसँग हामी केही संवाद गर्दैछौँ। आउनुहोस्, धेरै बेर अन्य गफ नगरिकन सिधै कार्यक्रममा हामी अब प्रस्तुत हुँदैछौँ। भक्तिजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
धेरै भयो तपाईँसँग भेट नभएको।
हामी अब तपाईँ अक्सर काठमाडौँतिरै रहनुहुन्छ होइन, त्यो हिसाबले पनि कम भेट भएको होला। तर अब यो हाम्रो जुन खालको माया एउटा सम्बन्ध सद्भाव छ त्यसले हामीलाई डोर्याएर नजिक ल्याउने गरेको महसुस गरेको छु।
होइन, काठमाडौँ आउँदा पनि तपाईँले कहिले फोन गर्नु भएन, खै भेटघाट गर्नु पनि
अनि काठमाडौँ चाहिँ कस्तो रहेछ भने म काठमाडौँसँग चाहिँ अलिकति पीडित पनि छु कि मलाई काठमाडौँ गएपछि कतिखेर चाहिँ मधेसतिर फर्किहालौँ होइन, आफ्नो घरतिर फर्क्यौँ भन्ने लाग्छ। म काठमाडौँमा लामो समयसम्म चाहिँ काठमाडौँमा बसौँ, काठमाडौँमै बिताउँ भन्ने नै लाग्दैन मलाई। 2 दिन 3 दिन बसिसकेपछि एकदमै सकस महसुस हुन्छ, त्यसपछि म काठमाडौँबाट चाहिँ फर्किन्छु। त्यो हिसाबले पनि धेरै साथीहरूले मलाई भन्नुहुन्छ, तपाईँ काठमाडौँ आइसकेपछि हामीसँग पनि भेटघाट गरौँ, बसौँ न, छलफल गरौँ, चिया कफी खाउँ भन्नुहुन्छ। तर मैले त्यो समय चाहिँ उपलब्ध गर्न सकेको छुइनँ, मेरो व्यस्तताले होइन। मलाई चाहिँ काठमाडौँ पुगिसकेपछि केही काम सकेर छन् भने भएका काम सकेर चाँडै चाँडै फर्किन मन लाग्छ।
फर्क्यौँ फर्क्यौँ लागिहाल्छ। तपाईँ बहुमुखी प्रतिभाको धनी व्यक्तित्व, मैले अघि नै एलाउन्स गरिसकेँ होइन। तपाईँलाई अब बहुमुखी प्रतिभाको धनी अब एउटा नयाँ कुरो होइन। तपाईँको चाहिँ तपाईँ पत्रकारिता पनि गर्नुभयो, गर्दै पनि हुनुहुन्छ।
हजुर,
एक मलाई थाहा भएको, अब मैले छुट्याएँ भने मलाई दिनुहोला। तपाईँ राम्रो समाचारकर्मी, तपाईँको भोइसको धेरै तारिफ रेडियोमा सुनेको, दुई मैले बुझेको। त्यसपछि तपाईँ राम्रो गाउन सक्ने सिङ्गर पनि, 7वटा भाषामा किताब गीतको थियो कि के थियो त्यो?
गजल थियो,
गजल थियो। 7वटा भाषामा किताब पनि निकाल्नुभयो। त्यस पछाडि अब अरू के के भन्नुभयो, अरू के छ?
अरू पनि छन् किताबहरू, त्यही भाषा।
किताब पनि छ। भनेपछि अब एउटाबाट दुईवटा क्षेत्रमा मान्छे लाग्न सक्दैन। समाचारकर्मी, तपाईँको समाचार आउँदाखेरि मलाई याद छ, म टाढा गइनँ, रेडियोबाट तपाईँको समाचार आउँदाखेरि हाम्रो हजुरबाहरू ओहो समाचार आयो भनेर चाहिँ तपाईँको त्यो आवाज र समाचारमा चाहिँ रेडियो बढाउनुहुन्थ्यो होइन। बिहान अथवा बेलुका तपाईँको आवाज को चाहिँ यति तारिफ चाहिँ मेरो हजुरबाले पनि गर्नुभयो। गाउँमा बुढापाका होइन सबैले रेडियोमा न्युजमा भोइसमा तपाईँको आएपछि मेरो हजुरबाले के भन्नुहुन्थ्यो भने प्रवीण गिरीको जस्तो आवाजको समाचार भन्छ त्यो केटाले, रेडियो ठुलो पार भन्नुहुन्थ्यो। बुझ्नुभयो नि?
हजुर, धन्यवाद, एकदमै खुसी लाग्यो।
बुझ्नुभयो नि? अब त्यो त्यस्तो आवाजको तपाईँ होइन, अब तपाईँले अहिले अब सबै चाहिँ उसमा मल्टी ट्यालेन्ट जुन चाहिँ बहुमुखी प्रतिभाको धनी त तपाईँ हुनु के अरे हुनु नै हुन्छ। तपाईँको जन्म कहाँ भएको थियो?
मेरो जन्म चाहिँ सन्तोष सर, मेरो जन्म चाहिँ पाँचथर जिल्लामा भएको हो। पाँचथर जिल्लाको चाहिँ त्यतिखेर पाँचथर जिल्लाको चाहिँ भारपा गाविस वडा नम्बर 6 टुवा भन्थ्यो। त्यो चाहिँ हाम्रो लिम्बुवान, लिम्बू गाउँ, लिम्बू कल्चरमै, लिम्बू संस्कृतिमै, लिम्बूकै एउटा सभ्यता, त्यो सभ्यताभित्र नै हामी हुर्क्यौँ होइन। अहिले चाहिँ त्यसलाई हिलिहाङ भनिँदो रहेछ। तपाईँको चाहिँ नि त्यो हिलिहाङ भनिन्छ अहिले, पहिला चाहिँ भारपा भनिन्थ्यो र म त्यहीँ जन्मेँ, त्यहीँ हुर्केँ होइन। त्यो एउटा निश्चित समयसम्म मैले बुझ्ने, म जब बुझ्ने भएँ मैले त्यहाँको वन, त्यहाँको जङ्गल, त्यहाँको वैभव, त्यहाँको जीवन, त्यहाँको संस्कृति, त्यहाँको धान नाच, त्यहाँको चाहिँ नि च्याब्रुङ नाच, त्यहाँको जीवन, त्यो हाकपारा लगायतको त्यहाँको जीवनलाई चाहिँ मैले नजिकबाट म जति समयसम्म पाँचथरमा रहेँ त्यो बेलासम्ममा चाहिँ मैले धेरै कुरो सिकेँ, सम्झेर अहिले पनि मलाई कण्ठस्थ थाहा छ।
भनेपछि तपाईँले गीत चाहिँ त्यति बेलादेखि नै गाउनुहुन्थ्यो?
मलाई सानैदेखि नै मलाई कस्तो लाग्छ भने मलाई एउटा सम्झना आउँछ। हुन त अब त्यतिखेर पनि नारायण गोपालका गीतहरू घन्किन्थे, रेडियोको मात्रै समय थियो। मेरो माइलो बुवा चाहिँ आर्मीमा हुनुहुन्थ्यो। अनि माइलो बुवा मेरो काका चाहिँ आर्मीबाट जागिरबाट फर्किने क्रममा घरमा बिदामा छुट्टीमा आउने बेलामा चाहिँ उहाँ चाहिँ रेडियो बोकेर आउनुहुन्थ्यो र गाउँभरि घन्काउँदै हुनुहुन्थ्यो। अक्सर त्यतिखेर मैले जान्दाखेरि नारायण गोपालकै धेरै गीत बज्दा रहेछन्। नारायण गोपाल, भक्तराज आचार्य, बच्चु कैलाश, पुष्प नेपाली, प्रेमदोष प्रधान होइन, कुमार बस्नेत, तारादेवी, अरुणा लामा लगायतका गीतहरू, डेजी बराइली होइन लगायतका गीतहरू बज्दा रहेछन्। त्यसले पनि मलाई एउटा गीत सङ्गीतमा एउटा गीतको जुन एउटा मूर्छना हुन्छ, गीतको जुन भाव हुन्छ, गीतको जुन गुदी हुन्छ नि, त्यहाँभित्र पस्न त्यसले पनि मद्दत दियो।
अब तपाईँलाई हामी छोड्ने बेला छैनौँ, पहिले गीतैबाट सुरु गर्छौँ होइन। तपाईँलाई मनपर्ने पहिलो गीत, यो कार्यक्रमभरिको पहिलो गीत तपाईँले गाउने कुन हुन्छ? पहिलो गीत दिइहाल्नुहोस्, गीत सुन्छौँ हामी।
हुन्छ, म तपाईँलाई पहिलो गीतको रूपमा चाहिँ मलाई साह्रै मनपर्ने अलिकति मैले भूमिका पनि बाँध्न चाहेँ। मलाई नारायण गोपाल चाहिँ मेरो जीवनमा, उहाँ त स्वर सम्राट हुनुहुन्छ, स्वर्गीय पनि हुनुहुन्छ, स्वर्गीय स्वर सम्राट नारायण गोपाल। मलाई नारायण गोपालका एउटा अचम्मको कुरो पनि मैले तपाईँलाई सुनाएँ अहिले। नारायण गोपालको कुनै पनि गीतको ट्युनिङ गरिदिनुहोस्, म त्यो गीत चाहिँ यो गीतको शब्द यो हो अथवा नारायण गोपालको यो गीत भनेर म बुझ्छु। र नारायण गोपालका जति पनि गीत छन् ती सबै गीतहरू तपाईँ मलाई एउटा त्यसको चाहिँ धुन बजोस्, म त्यो नारायण गोपालका सबै गीतका शब्दहरू भनिदिन्छु।
ज्यादै सुन्नु भएको छ होइन?
हो, भक्तराजका पनि त्यस्तै छ। प्रेमध्वज, फतेमान, बच्चु कैलाश, पुष्प नेपाली लगायतका धेरै गीतहरू चाहिँ म सुन्छु। त्यो भएको हिसाबले अहिले म तपाईँलाई एउटा समयमा अब नारायण गोपालको गीतको बारेमा धेरै चर्चा किन गरिरहनु पर्छ होइन, मलाई साह्रै मन परेको चाहिँ कम हुन्छ।
जति नै चर्चा गरे नि उहाँको सकिँदैन।
म चाहिँ यो सिरीमा सिरी भन्ने गीत तपाईँलाई सुनाउन चाहन्छु। दिनै र भरि घाँसै र काट्यो कोइरालो र टाँकी, आधी र उमेर यसै नै गयो आधी रह्यो खाली। दिनै र भरि घाँसै र काट्यो कोइरालो र टाँकी, आधी र पैसा यसै नै गयो आधी रह्यो खाली। घाँसै र काट्यो नि कान्छी गोगने डाली, सेपिलो ठाउँमा साप होला सुन मेरी निर्माया, बोलेर मात्रै नि कान्छी के फाइदा हुन्छ, रिसानी भए माफ होला सुन मेरी निर्माया। सिरीमा सिरी नि कान्छी बतासै चल्यो, बाबरी फुलको बासना सुन मेरी निर्माया, सुन मेरी निर्माया, सुन मेरी निर्माया।
बब्बाल दिनुभयो त, साह्रै राम्रो गाउनुभयो होइन। मैले त्यतिकै बहुमुखी प्रतिभाका धनी भक्ति रिजाल भनेर अघि एनाउन्स गरेको मिल्दै आइरहेछ होइन। अब तपाईँले भनिदिनुहोस् होइन, तपाईँलाई गीतैको प्रसङ्ग छ, गीतैमा जाउँ हामी। अघि अब नारायण गोपाल सरको त जति नै तारिफ गरे पनि सकिँदैन होइन। चाहिँ के अरे तपाईँलाई मनपर्ने गायक को हुनुहुन्छ? कम्पलसरीमा पर्नुहुन्छ नारायण गोपाल सर त त्यसै भन्ने, उहाँ बाहेकको चाहिँ अरू भन्नु पऱ्यो।
अहिले मलाई नारायण गोपाल मनपर्छ, मैले अघि पनि नाम लिएँ। पुराना पुस्तामा भक्तराज आचार्य, मलाई फतेमानका गीत असाध्यै मनपर्छ, भक्तराज आचार्यको नाम पनि मैले लिएँ।
उहाँ बाहेक।
मलाई तारादेवीका गीतहरू असाध्यै मनपर्छ, अरुणा लामाले गाउनुभएको गीत साह्रै मनपर्छ, डेजी बराइली होइन का गीतहरू पनि, हिरादेवी वाइबाका गीतहरू, कविता आलेका गीतहरू पनि हामी सुन्दै नै हुर्केका हौँ। त्यो हिसाबले त्यो पुस्ताका धेरै गायकका गीतहरूले मलाई छुने गरेका छन्।
जे होस्, तपाईँले सङ्गीतमा गीत सङ्गीतको प्रशिक्षण लिनुभएको छ कि छैन?
मैले प्रशिक्षणै त्यस्तो लिएको छुइनँ, प्रशिक्षणै भन्ने चाहिँ लिएको छुइनँ।
अनि अर्को कुरा सर, तपाईँले एउटा सङ्गीत सम्बन्धीको पनि एउटा राम्रो चाहिँ गाएरै होइन, तपाईँको आफ्नो प्रतिभा अनुसारले तपाईँले एउटा के पुरस्कार पाउनु भएको एकपल्ट सर र मैले न्युजमा कता देखाएको थिएँ होइन, त्यो के हो, त्यसको विषयमा के हो त्यो बताइदिनु न अलिकति।
मैले चाहिँ राष्ट्रिय प्रतिभा पुरस्कार पाएको थिएँ। यो चाहिँ राष्ट्रिय प्रतिभा पुरस्कार चाहिँ भाषा संस्कृतिको क्षेत्रमा काम गरेको भनेर मैले चाहिँ राष्ट्रिय प्रतिभा पुरस्कार पाएको थिएँ नेपाल सरकारबाट।
ए अब ढिलै भएपछि नि, ढिलै भए पनि तपाईँलाई त्यो पाउन सफल हुनुभएकोमा चाहिँ एकदम हामी पनि आभारी छौँ होइन, हाम्रो टिम आभारी छ तपाईँसँग। त्यो चाहिँ एकदम एकदम राम्रो चाहिँ चिज पाउनु भएको छ होइन।
हस्, धन्यवाद, धन्यवाद।
अब यो तपाईँको चाहिँ अब भनौँ न पत्रकारिताको टपिक चाहिँ अघि चल्दै थियो, पत्रकारिताको टपिकमा अलिकति के हो, पत्रकारितामा तपाईँ कति समय रहनुभयो पत्रकारिताको बेसमा अथवा रेडियोलाई पनि जोडेर तपाईँले अलिकति केही बताइदिनुहोस् न।
अब म सुरुदेखि नै मलाई पत्रकारिता पनि मनपर्ने। मलाई धेरै मान्छेहरूले चाहिँ कुरा गर्दाखेरि तपाईँको आवाज ठिक छ, तपाईँ रेडियोमा काम गर्न सक्ने खालको छ तपाईँको आवाज, तपाईँ चाहिँ रेडियोकर्मी बन्नुपर्छ भन्ने कुरा थियो। अब त्यही सिलसिलामा नै पत्रकारिता क्षेत्रमा प्रवेश गरेँ। पत्रकारिता अहिले पनि गर्दैछु होइन, तर अब एक समयमा चाहिँ पूर्णकालीन भएर नै रेडियोमा पत्रकारिता गरियो।
तपाईँले जुन रेडियोमा समाचार भन्नुहुन्थ्यो नि, कसको चाहिँ जस्तै एउटा इम्प्रेस पर्ने हुन्छ नि, जस्तै कसको आवाजबाट एउटा भन्नु खोजेँ मैले, जस्तै अब गीत सुनेर गीत गाइन्छ भने जस्तै यो मान्छेको चाहिँ आवाज मैले कपी गरेर अनि रेडियोमा टेबलमा गएर समाचार भन्न सक्ने हुने थिएँ भने जुन तपाईँ कसको प्रेरणाबाट चाहिँ त्यस्तो हुनुभएको?
मलाई चाहिँ श्रद्धेय रविन शर्माको आवाज नै एकदम मनपर्ने। रविन शर्माको समाचार, उहाँले भनेका समाचारहरू, उहाँको बोलीको पिच, जुन उहाँ जुन ढङ्गले बोल्नुहुन्थ्यो त्यो कुरोले मलाई साह्रै प्रभाव पार्थ्यो। त्यसै गरी अब नेपालमा चाहिँ प्रवीण गिरीका समाचारहरू पनि सुन्यौँ हामीले होइन, गोपाल बस्नेतका समाचार सुन्दै हामी आयौँ। त्यो हिसाबले मलाई चाहिँ अलिकति प्रभावै पार्ने हिसाबले चाहिँ मैले रविन शर्मा सरलाई म चाहिँ पछ्याएँ। पछिल्लो चरणमा आएर दिनेश ऋषि हुनुभयो, हेम सुवेदी, हेम भण्डारीज्यूहरू रहनुभयो होइन, लगायतका व्यक्तित्वहरूबाट पनि म प्रभावित भएँ।
जस्तै अब तपाईँले जुन छ नि किताब निकाल्नुभयो नि 7वटा भाषामा, त्यो त धेरै बिक्री पनि भयो क्यारे त्यति बेला होइन, कति धेरै छाप्नुभयो होइन। यो 7वटा भाषामा चाहिँ तपाईँले चाहिँ अब त्यसमा एउटा 7वटा भाषा मध्येको कुनै भाषाको एउटा गीत गाइदिनु।
हुन्छ, मैले 7वटा भाषामा म तपाईँलाई एउटा गीत सुनाउँछु। यो दनुवार जातिको, कछडिया दनुवारको जातिको यो गीत हो। तु चल देली लहिके मोह पानी ऐमो, तु चल देली लहिके मोह पानी ऐमो, आज माछर भेट तो चल, आज माछर भेट तो चल, माछर मारे दाहर आयल हो, चल माछर मारे, दाहर आयल हो, चल माछर मारे, जवानी चलो हो, चल माछर मारे, माछर मारे, माछर मारे, दाहर आयल हो, चल माछर मारे।
यो शब्दले चाहिँ के भनिरहेछ?
यो चाहिँ अब दनुवार जातिमा, दनुवार भाषामा चाहिँ यो चाहिँ त्यो चाहिँ खोकी पनि भन्छन् उहाँहरू, भन्नुहुन्छ उहाँहरू।
जस्तै नेपालीमा यसको सरल अर्थ लाउँदा भाव
अब दनुवार जाति चाहिँ विशेष गरेर उहाँहरू धरतीपुत्र, भूमिपुत्र अनि खोला किनारमा बस्न रुचाउने, माछा मार्ने उहाँहरूको पेसाहरू, कृषि पेसा रहँदै गर्दाखेरि पनि माछा मार्ने पेसामा उहाँहरू अलिकति सक्रिय। त्यो हिसाबले दाहार आयल हो, पानी परिराखेको छ होइन, माछा त स्वाभाविक रूपमा पानी अलिकति बेसी भएपछि होलीमा, कुलोहरूमा, कुलेश्वरहरूमा होइन, खोलाहरूमा चाहिँ पानीको बहाव जब बढ्दै जान्छ अनि माछा पनि भेटिन्छ। माछा मार्न जाउँ, रमाइलो गरौँ। अनि यो जवानी, मैले अलिकति चाहिँ यो जवानीका कुराहरू, यो एउटा समयको कुराहरू, एउटा उमेरको, एउटा उमेरदार उमेरको एउटा युवाले, युवतीले गाउने खालको गीतलाई मैले प्रस्तुत गरेको। त्यो हिसाबले जवानी चढल हो, जवानी छ, रमाइलो छ, मस्ती छ, यसो जाउँ, माछा मारौँ, रमाइलो गरौँ होइन, आज माछा भेटिन्छ, पानी परेको छ भन्ने सन्दर्भमा यसो चाहिँ
राम्रो राम्रो भाव। भनेपछि तपाईँले अघि भन्नुभयो सङ्खुवासभामा जन्मिनु भयो नि, यसरी पाँच थरबाट जन्म, तपाईँको जन्म पाँच थर होइन, हुँदै सर्लाहीसम्म आएसम्मको उसमा सबै चाहिँ 7वटा भाषामा किताब लेख्नुभयो, समाचार भन्नुभयो होइन।
पाँच थरमा।
नभोगेको त पछाडि आउनै छँदैछ, भोगेको मध्येबाट चाहिँ स्टेटमेन्ट यो जिन्दगी के रहेछ तपाईँको विचारमा? जस्तै भोगेको मध्येबाटको चाहिँ सारांश निकाल्दा अब बाँकी त आउनै छ होइन, जिन्दगी के रहेछ मान्छेको जिन्दगी?
अनि जिन्दगी, जीवन भनेको त भोगाई हो होइन, जीवन भनेको भोगाई हो। अब भोगाईका पनि त्यसको आफ्नै साइन्स हुन्छ होला होइन, भोगाईको पनि आफ्नै खालको त्यसको एउटा मेथड बन्छ होला, त्यसको आफ्नै खालको एउटा
एउटा शब्दमा भन्न खोज्नुभयो जिन्दगी भनेको जीवन भनेको भोगाई।
जीवन जीवन भोगाई हो।
सन्तुष्ट हुनुहुन्छ आफ्नो जिन्दगीसँग?
यस्तो ठिक छ। अब जीवनसँग सन्तुष्ट चाहिँ नहुने भन्ने कुरो त किन रह्यो र होइन, सन्तुष्ट हुनुपर्छ। तर कतिपय कुराहरूमा अलिकति अझै चाहिँ अलिकति त्यसको चाहिँ नि यो ठाउँमा पुग्न पाएको भएदेखि अथवा मैले अझै केही गर्नलाई अझै बाँकी छ कि भन्ने लाग्छ, म त्यही कुरामा लागिराखेको छु।
त्यही त, अब तपाईँको त अब भने नि मैले अघि नै भने जति नै तारिफ गरे पनि बहुमुखी प्रतिभाको धनी तपाईँ भन्नु हुनु नै हुन्छ होइन। अब तपाईँको जुन समाचार भनेर तपाईँ अब सर्लाहीमा रेडियोमा होइन काठमाडौँ आएर चाहिँ तपाईँले चाहिँ समाचारमा हुँदा ट्राई चाहिँ के अरे कतिले तपाईँलाई च्यानलबाट पनि बोलाउनु भएको थियो, म उतै ठिक छ भनेर चाहनु भएन। जस्तै टेलिभिजनमा पनि तपाईँले आएर चाहिँ समाचार भन्नको लागि एक दुई ठाउँबाट तपाईँलाई अहिले पछिल्लो समयमा अफर पनि आएको हो, रेडियोमा पनि त्यति बेला आएको, तपाईँले चाहिँ अलिकति ए भनेर चाहिँ काठमाडौँमा आएर किन चलाउनु भनेर तपाईँले चाहिँ त्यो चाहिँ अब आफैले रिजेक्ट गरेको जस्तो भन्ने मैले बुझेको छु होइन। अब कतिसम्म सत्य हो। अब तपाईँले अर्को पनि, तपाईँ त उद्घोषक पनि, फेरि तपाईँले कार्यक्रम चलाएको मैले दुई तिन ठाउँ देखाएको छु क्या, धेरै नदेखे पनि दुई तिन ठाउँ। अब उद्घोषण भनेर चाहिँ जस्तै अब मञ्चमा गएर उद्घोषण चलाउन, समाचार भन्न र त्यो त डिफ्रेन्ट कुरो हो। किताब कापी हेरेर तपाईँले न्युज पढ्नुभयो रेडियोमा, अब फ्रन्टमा आएर चाहिँ माइक समाएर होइन हजारौँ भिडको अगाडि चाहिँ उद्घोषण गर्दा र समाचार भन्दाको भिन्नता चाहिँ के हुँदो रहेछ?
होइन, अब उद्घोषण चाहिँ अब तपाईँको औपचारिक अनौपचारिक रूपमा अब जुन खालको बन्छ कार्यक्रम त्यो आधारमा गर्ने कुराहरू भइदियो। अब हामी विशेष गरेर डेस्कमा बसेर समाचार भन्ने कुरामा त समाचारको त एउटा आफ्नो खालको एउटा होइन, समाचार चाहिँ कसरी भन्ने भनेर समाचारको त आफ्नै एउटा लाइन हुन्छ। समाचारको चाहिँ त्यसमा ठ्याक्कै हामी घिरिएका हुन्छौँ, त्यसमा बाँधिएका हुन्छौँ होइन। समाचारका शीर्षकहरू हुन्छन्, त्यो समाचारलाई चाहिँ एउटा ढङ्गले चाहिँ प्रस्तुत गर्ने कुराहरू हो। त्यो चाहिँ अनुशासन, एउटा खालको क्षमता, दक्षता, योग्यता सबै प्रस्तुत गरेर चाहिँ गर्ने खालको कार्यक्रम हो समाचार होइन। त्यो भइदियो। अर्को चाहिँ अब स्टेज भनेको त स्टेजमा अब तपाईँ कस्तो खालको कार्यक्रम औपचारिक गर्ने हो भने त्यो ढङ्गको हुनु पऱ्यो, अनौपचारिक हो भने त्यो खालको हुनु पऱ्यो।
त्यो कार्यक्रमसँग
तपाईँको हिसाबले अब पहिलो कुरो त बोल्ने कला हो, तपाईँसँग आवाज हुनु पऱ्यो, तपाईँसँग बोल्ने टेक्निक हुनु पऱ्यो, तपाईँ चाहिँ कसरी बोल्ने र आम मासलाई चाहिँ प्रभाव पार्ने भन्ने तपाईँसँग त्यो खालको चाहिँ एउटा एनर्जी हुनु पऱ्यो। अनि पहिलो अनि त्यो हुनु पऱ्यो, त्यो सँगै त आवाज पनि चाहियो होइन। अनि दिने कुरा पनि आम दर्शक श्रोतालाई चाहिँ नि यो मान्छेले बोलेको कुरा चाहिँ ठिक छ है भन्ने कुरा चाहिँ दिने क्षमताको विकास गर्नु पऱ्यो भन्ने लाग्छ मलाई।
अब जस्तै तपाईँको विचारमा यो प्रेम भनेको के हो?
प्रेम चाहिँ
अघिको जिन्दगीको कुरो आयो, त्यो छुट्टै भइहाल्यो होइन। मैले चाहिँ यो विशुद्ध लभ, माया, प्रेमको कुरो प्रश्न गर्दैछु। तपाईँको चाहिँ हिसाबले प्रेम के हो?
प्रेमलाई चाहिँ मेरो बुझाइमा चाहिँ प्रेम भनेको चाहिँ एउटा वरदान पनि हो होइन। तपाईँले जे पाउनु भएको छ नि त्यो वरदान सम्झिनु पऱ्यो कि तँलाई चाहिँ यो समयमा यो टपिक्समा चाहिँ यो समयमा तँलाई चाहिँ प्रेममा जोडिन लेखिएको छ भन्ने खालको
प्रेम लेखन त हुन्छ।
होइन। त्यो मलाई त्यसरी आएको भन्ने लाग्छ मलाई। तर त्यसको रमाइलो मजा चाहिँ के छ भने अब प्रेममा सबै मान्छेहरू प्रेममा सफल भए, सबै मान्छेहरू चाहिँ सक्सेस भए, सबैले चाहिँ त्यसलाई चाहिँ नि एचिभ गर्न सके भन्ने एउटा छुट्टै पाटो हुन्छ होला। तर समग्रतामा चाहिँ एउटा बडा एउटा रमाइलो खालको एउटा जीवनभरि बाँचुन्जेल जीवन पर्यन्त अनुभूत गर्न पाइरहने एउटा सुन्दर चिज पनि हो भन्ने लाग्छ मलाई
अब ठ्याक्कै त्यसैमा धोका चाहिँ के हो फेरि?
चाहिँ। धोका त
प्रेमको बुझेँ मैले तपाईँको आफ्नो परिभाषा। अब ठ्याक्कै धोका चाहिँ के रहेछ? प्रेमको धोका के हो तपाईँको एनालाइसिस?
धोकामा पनि उस्तै मजा छ। हेर्नुहोस्, प्रेममा पाएको धोका हामी शब्दमा शब्दावलीको हिसाबले हामीले शब्द संयोजन गर्ने हिसाबले धोका भन्यौँ होला होइन। एकतिर माया भयो, प्रेम भयो, अर्कोतिर धोका भन्ने भयो। त्यो धोकामा पनि कति मिठास छ हेर्नुहोस् न, धोकामा कति मजा छ के होइन। अब कसले कसलाई धोका दियो भन्नुहोस् न। मैले सम्झिने तिन चारजना मान्छेहरू, मैले तिन चारजना त्यस्ता खालका जीवनमा चाहिँ नि अब मान्छेहरू धोकाको परिभाषा भन्छन् नि, म सम्झिराखेको छु त होइन। तत्त मान्छेहरूलाई होइन, ती जीवनका अत्यन्तै मिठो परिभाषा उहाँहरूको चाहिँ नि, उहाँहरूलाई सम्झिँदा पनि एकदम एउटा आनन्द हुन्छ होइन, रमाइलो लाग्छ, रमाइलो महसुस हुन्छ। त्यो समय, त्यो अवस्था, त्यो यौवन, त्यो चिज होइन, त्यसले त मलाई ऊर्जा प्रदान गरिराखेको छ। त्यस कारण म धोकालाई
भनेपछि धोकालाई पनि हामीले नेगेटिभ गरी लिनु भएन, पोजिटिभै हो।
भएन, धोकालाई
प्रेम त झन् पोजिटिभै भइहाल्यो होइन।
धोकामा पनि मिठास छ क्या, त्यसरी बुझ्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
अब फेरि हामी गीतै सुन्छौँ होइन। अब तपाईँलाई मनपर्ने अर्को एउटा कुनै गीत दिनुहोस्।
हस्, ओके, हस्। के म नेपाली होइन र, के मलाई माया छैन र, के म नेपाली होइन र, के मलाई माया छैन र, बाजेले खाँबो गाडेको धुरीको डोब छैन र, के म नेपाली होइन र। बल्छी र जाल खेलिन्थ्यो मिसिन्थ्यो जहाँ दुई खोला, बल्छी र जाल खेलिन्थ्यो मिसिन्थ्यो जहाँ दुई खोला, फुल र पाती चढाउने देउराली ढुङ्गो उही होला, देउराली ढुङ्गो उही होला, के म नेपाली होइन र, के मलाई माया छैन र, बाजेले खाबो गाडेको धुरीको डोब छैन र, के म नेपाली होइन र।
दामी दिनुभयो। यो गीतको ओरिजिनल गायक को हुनुहुन्छ?
यसको चाहिँ धनबहादुर र भीमबहादुर भन्ने म ठ्याक्कै यो खोजी पनि राखेको छु। यसका थुप्रै स्रष्टाहरूलाई मैले काहीँ काहीँ लेखेँ पनि यो धनबहादुर भीमबहादुर भन्ने कुरा पनि आउँछ। म काहीँ काहीँ युट्युबमा खोज्दाखेरि सर्च गर्दा ठ्याक्कै पाएको पनि छुइनँ। यो राष्ट्रको अत्यन्तै ठुलो निधि हो, सम्पत्ति हो होइन, यो अत्यन्तै ठुलो सम्पत्ति हो क्या। यो गीतले बोल्ने भाव हेर्नुहोस् न होइन, यो गीतले बोल्ने भाव चाहिँ कति गहिरो छ कि। त्यसकारण म स्रष्टाको सम्मान होस् होइन, यो गीत चाहिँ ठ्याक्कै छर्लङ्गै हुने हिसाबले यो गीतको चाहिँ स्रष्टाको नाम भनियोस् भन्ने मेरो अनुरोध। र अर्को कुरो, नेपालका जम्मै टेलिभिजनहरू, एफएम रेडियोहरू, स्टेसनहरू जे जे छन् सबै ठाउँमा साह्रै पुरानो गीत होइन।
यो त धेरै पुरानो गीत हो नि।
यो गीत चाहिँ यो गीतका सर्जकहरूलाई सम्मान गरियोस् मरणोपरान्त। उहाँहरू हुनुहुन्न भने पनि, हुनुहुन्छ भने पनि उहाँहरूप्रति मेरो शत शत नमन होइन,
तपाईँले अघि भन्नुभएको नाम खै उहाँहरूकै होला?
उहाँहरूकै नाममा होला भन्ने लाग्छ। तर धनबहादुर र भीमबहादुर भनेर चाहिँ युट्युबमा कता कता देख्न पाइन्छ।
ट्याक्कै मलाई पनि अलिकति कन्फ्युज भयो युट्युबमा छ भनेपछि त अब जसको नाम युट्युबमा राखिएको छ उहाँहरू नै होला नि।
हो, काहीँ काहीँ चाहिँ मैले अर्को नाम पनि देखेको छु कि।
जस सङ्गीत। अनि तपाईँले चाहिँ अब एउटै कुरो चाहिँ यो नगर्नुपर्ने कुरो गर्यो मलाई सन्तोष दाहालले नभन्नु होला होइन, तपाईँले गीत रेकर्डिङपट्टि दिमाग किन नलागेको? यो तातो प्रश्न लाग्ला होइन। तपाईँले गीत यति राम्रो छ तपाईँको भोइस होइन, अब सबैतिर तपाईँ बुझेको मान्छे होइन, चाहिँ अब गर्छु भन्नु त भन्नुभएको छ होइन, यत्रो समय किन नगर्नु भएको हेर्नु त? तपाईँले चाहिँ अब यो रेकर्ड किन गर्नु भएको, मेरो नगर्नु भएको प्रश्न मेरो यतापट्टि ल।
यस्तो कुरा सबै चिजको सबैको चाहिँ एउटा समय
छ्याङ्ग भन्नुहोस्, जे हो त्यही भन्नुहोस्, लुकाएर नभन्नुहोस्, लुकाएर नभन्नुहोस्।
होइन, समय आउला सन्तोष सर, सबै चिजको चाहिँ समय आउँछ, एउटा संयोग आउँछ भन्ने मलाई लाग्छ। त्यो हिसाबले अब मेरो पनि कुनै दिन रेकर्ड गर्ने दिन पनि आउला होइन, मैले रेकर्ड गर्न पाउँला, मलाई रहर पनि छ होइन। कमसेकम एउटा मलाई चाहिँ कस्तो छ भने एउटा राम्रो खालको लोकगीत अथवा होइन एउटा खालको गीत, एउटा आञ्चलिकता होइन, एउटा चाहिँ नि कुनै क्षेत्रको गीतहरू लुकेको त्यस्तो खालको गीतहरू चाहिँ रेकर्ड गरौँ। अब यो प्रतिस्पर्धा नेपालमा अहिले पछिल्लो चरणमा त तपाईँको असाध्यै राम्रा गायक गायिकाहरू आउनु भएको छैन।
मन हो, सुन्नु न, मन हो, तपाईँले आफ्नो मनले चाहिँ अब किन रेकर्ड गर्नु भनेर तपाईँले नगर्नु भएको हो। तपाईँलाई गीत रेकर्ड गर्न कुनै पनि कुराले आज पछाडि होइन, आजभन्दा 20 वर्ष अगाडि नै चाहेको भए तपाईँलाई कुनै पनि कुराले रोक्दैन थियो होइन। अब तपाईँको सेरोफेरोमा त सङ्गीतका जानकार व्यक्तिहरूसँग पनि तपाईँको उठबस छ होइन। तपाईँले अघि भन्नुभयो मैले सिकेकै छैन, सिकिनँ, के के भन्नु, तपाईँलाई सङ्गीतको नलेज केही न केही मात्रामा छ होइन।
होइन, मैले चाहिँ त अब मैले तपाईँको चाहिँ नि गुरु नै थापेर त्यस्तो खालको गर्न सकिनँ होला,
होइन, त्यो पर्मानेन्टली त्यसरी नभए पनि तपाईँ जो सङ्गीतमा जाने बुझेको मान्छे यस्तो हो नि त, सङ्गते फलते जायते भन्छ क्या।
तर मलाई समय पछि हो हो
सङ्गतले पनि धेरै कुरो फरक पार्छ। तपाईँको सङ्गीतका अब अहिले नाम यहाँ प्रायः नलिउँ चाहिँ होइन, एकदम माथिल्लो हाई लेभलदेखि लिएर सङ्गीतको चाहिँ धेरै व्यक्तिहरूसँग तपाईँको होइन उठबस छ होइन। तपाईँको मन हो, चाहनु भएन, ठिकै छ। मैले यो किन घचघच्याएको भने अब तपाईँले रेकर्ड गर्नु पर्यो, टेक्निकल कुराहरूको केही कमी कमजोरी छ भने बुझेर सिक्न पर्यो, सक्नुहुन्छ। अब कहाँ गएर के गर्ने तपाईँलाई मोटामोटी लगभग थाहा छ होइन, गर्नुहोस्। गीत रेकर्ड गरेर चाहिँ आफ्नो आवाज उसमा लिएर आउनुहोस्, सबै नेपालीलाई सुनाउनुहोस्, सबैले सुनिदिनु हुनेछ तपाईँका गीतहरू होइन। यो चाहिँ मैले तपाईँलाई झकझक्याउन भनेको, फेरि चाहिँ सन्तोषले गीत किन रेकर्ड नगरेको भनेर दियो भनेर नबुझ्नुहोस्। हामी केही महिना केही समयभित्र तपाईँको नयाँ गीतहरूको चाहिँ वर्षै लागोस् तर राम्रो गीत बनाउनुहोस् होइन। अब केही त्यस्तो केही चाहिँ होइन सङ्गीतकै विषयमा केही सरसल्लाह बसेर गर्नुपर्ने छ भने छेउमा कतै कतै म पनि छु होइन, सङ्गीतकै मान्छे हुँ होइन, बसेर सल्लाह गरेर गरौँला। यो च्याप्टर अहिले यहीँ राखौँ, तर रेकर्डिङ तपाईँको रेकर्डेड गाना छिटो चाहियो मलाई, यही मात्रै कुरो। अब हामी नेक्स्ट प्रसङ्गमा जाउँ। तपाईँले चाहिँ जस्तै रेडियोको कुरो गर्नुभयो, 7वटा किताबमध्येको अघि एउटा गाउनु भएको छ, त्यसमा फेरि म अर्को भाषाको पनि तपाईँलाई त्यो छोड्नेवाला छैन। एउटा कुनै भाषाको, नेपाली बाहेक 7 भाषामा एक भाषा अघि आयो, अर्को कुनै भाषाको 2 लाइन गाइदिएर सुनाउनुहोस्।
यो चाहिँ अलगपट्टि टहनाखिन ठुरी बिर्न काके, अलगपट्टि टहनाखिन ठुरी बिर्न काके इलङ सुर्ता रहा डेहा, ठुरी बिर्न काके, ठुरी बिर्न काके आलाकपट्टि टाहनाखिन। यो चाहिँ मगर भाषाको गीत होइन।
कस्तो राम्रो ट्युन छ। यो पनि होइन, यो अनि यो कम्पोज तपाईँ आफैले गरेको?
यो चाहिँ मेरो श्रद्धेय, मेरो रिटायर नेपाली सेनाको रिटायर मेरो गुरु हुनुहुन्छ एकजना भरत पुलामी, उहाँ चाहिँ मेरो दाई पनि पर्नुहुन्छ, उहाँको हो कम्पोजिसन अहिलेको पनि। यो कम्पोजिसन मेरा यो भाषा हो, यो सबै कम्पोजिसन चाहिँ भरत पुलामीको हो।
ए होइन, अघिको पनि दनुवार भाषाको पनि भन्नुभयो, एकदम राम्रो छ होइन। हेर्नु त यति मिठो कम्पोज छ यार।
अनि यो चाहिँ मगरमा चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि हामी त अहिले अधिकांश युवाहरू हामी यहीँबाट कामना गरौँ, धेरै युवाहरूले नेपालमै बसेर के गर्ने वातावरण बनोस् होइन। तर युवा चाहिँ विदेश गएको युवाहरूलाई चाहिँ आफ्नो प्रेमिकाले चाहिँ नेपालमा बसेकी प्रेमिकाले चाहिँ तिमी उता गएपछि चिठी पठाउनु, ठुरी भनेको चाहिँ मगर भाषामा चिठी, चिठीलाई ठुरी भन्छन्। तिमी उता गएपछि चिठी पठाउनु, यहाँको सम्झना समेटेर पठाउनु। अहिले त चिठीको जमाना छैन, च्याटको जमाना छ, अर्को छ नि त होइन। हामी अलिकति परिष्कृत हुँदै पनि गयौँ होइन।
हेर्नु त कति ठुलो सन्देश बोकेको छ यो शब्दले, यो गीतले।
त्यो भएको हिसाबले चाहिँ एउटा सन्देशमूलक भाग चाहिँ यसमा प्रस्तुत भएको छ।
अनि जस्तै तपाईँलाई एउटा कुरो थाहा छ, अघि मैले सुरुमा भन्नुपर्ने अहिले पछि भनेको छु, तपाईँलाई खोज्न हामी काठमाडौँबाट आएको हो। हेर्नुहोस् भोलि होइन, म चाहिँ अलि 2-4 दिन बसेर फर्किन्छु होइन, हाम्रो क्यामराम्यान हुनुहुन्छ होइन, तपाईँलाई खोज्नलाई हिजो दिनभरि कता कता पुग्यो होइन, फोन गरेँ फोन लाग्दैन, कता हो भने तपाईँ समाजसेवी मान्छे हुनुहुन्छ त्यो ठिक छ होइन, तर तपाईँलाई विश्वास लाग्छ तपाईँसँग भेटेर गफ गर्न भनेर, तपाईँलाई भेट्न भनेर हामी आएको भन्दाखेरि विश्वास लाग्छ लाग्दैन?
धन्यवाद, खुसी खुसी लाग्यो। होइन ठिक छ सन्तोषजी, यस्तो छ, तपाईँ पनि एउटा राम्रो गायन क्षेत्रमा स्थापित मान्छे हो। तपाईँ काठमाडौँ बस्नुहुन्छ, त्यसो त तपाईँको घर सर्लाहीमा पनि छ होइन, तपाईँको कामको सिलसिलामा उतै गइरहनु पर्ने हुन्छ।
होइन, म कामको सिलसिला भन्दा पनि तपाईँसँग अघिल्लोचोटि पनि हामीले भेट्न खोजेको थियौँ, तपाईँ कता बिजी हुनुहुन्थ्यो, हामी फर्किहाल्यौँ होइन। अहिलेको चोटि चाहिँ जसरी पनि भेट्ने भनेर अब यो कार्यक्रम सकिसके पछाडि हाम्रो टिम उहाँ अब अहिले चाहिँ हाम्रो क्यामेराम्यान भाइ अहिले 1 घन्टा पछाडि काठमाडौँ फर्किहाल्नुहुन्छ।
अब एकदम खुसी खुसी लाग्यो तपाईँको चाहिँ नि यो तपाईँको यो संवाद
तपाईँ होइन तिनचोटि हामी आयौँ होइन, होइन छोड्दैनौँ, गीत त अझै बाँकी छ तपाईँलाई गाउन लगाउनलाई होइन। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ होइन।
ठिक छ, ठिक छ। हो,
अब मोटामोटी कुराहरू अब हामी यो अहिले हाम्रो औपचारिकता एउटा सामान्यता एउटा चाहिँ होइन दाजुभाइको गफ जस्तो पनि भयो होइन। अब धेरै समयपछि भेट्दा अब अपडेट हामी भयौँ, हामी व्यवस्थित तरिकाले कार्यक्रम अर्को पनि बनाउनेछौँ तपाईँ काठमाडौँ आएपछि होइन। तपाईँले तिनवटा कुरामा ध्यान दिनु पऱ्यो, एउटा गीत रेकर्ड गर्नु पऱ्यो, यति दमदार भोइस यो दिमागमा राख्नु होला होइन। तपाईँ अब कहाँ गएर कसरी गर्नुहुन्छ त्यो तपाईँको समस्या हो, के के गर्नुपर्छ सङ्गीतमा चाहिँ मैले सकेको म पनि छेउकुनामा छु होइन। अब एउटा यो अब अरू तपाईँको चाहिँ जे जस्तो भइरहेको छ गरिरहनु भएको छ त्यो कहिले पनि नछोड्नुहोस् होइन। मैले त सुरुमा तपाईँलाई चिन्दा पत्रकार भनेर चिनेको, इमान्दार होला ल, बुझ्नुभयो नि। सुरुमा तपाईँलाई चिन्दाखेरि पत्रकार भनेर चिन्यो, त्योभन्दा अगाडि पनि तपाईँसँग चिनजान त थियो होइन, एकजना भक्ति रिजाल भन्ने हाम्रो भनेर त्यो हिसाबले भेटियो। त्यसपछि पत्रकार मात्रै भनेर चिन्दै जाँदा त तपाईँ त खतरा मान्छे पो हुनुहुँदो रहेछ त, यत्रो यत्रो अब किताब निकाल्ने होइन, यति राम्रो आवाज होइन। अब तपाईँले अब यस्तो सबै कुरो देखेँ क्या अहिले। अनि यो तपाईँको फेरि मैले तपाईँले आज आएर देखेको होइन, मैले बिचमा तपाईँको त झालक र झुलुक ऊहरूमा हालेको हेरिरहेको थिएँ। अनि त्यो कारणले तिनचोटि अगाडि आउँदा भेट भएन, अनि आज चाहिँ हिँडिसकेको मान्छेलाई रोकेर होइन म आकस्मिक आएर हिँडिसक्यो। अब यो आज पनि नभेटेको झन्डैले तपाईँलाई। अब 1 घन्टा पछाडि हाम्रो क्यामराम्यान भाइ जानुहुन्छ होइन, निरञ्जन। अब तपाईँ लास्टमा मैले एउटा फरमाइस गर्छु होइन, नारायण गोपाल सरको गीत होइन, त्यो गीत चाहिँ जति सुने भने म जिन्दगीभरि अहिले आजसम्म गएको बाँकी थाहा छैन, अहिलेसम्म भोगेको उसमा चाहिँ म थाकेको छुइनँ क्या, त्यो गीत जति सुने पनि म थाक्दिनँ।
कुन कुन सुन्नु?
उहाँको त कुनै पनि गीत सुनेर थाकिँदैन होइन। कहिलेकाहीँ तपाईँले गुनगुनाउनु भएको मैले सुनेको थिएँ हाम्रो पहिले उसमा होइन, त्यो कस्तुरी हेको चाहिँ अलिकति दुई लाइन जताबाट
हस् हस्। तपाईँ यो गीतलाई साह्रै मन पराउनुहुन्छ भन्ने छ, मैले पनि यो गीतलाई साह्रै मन पराएको गीत तपाईँको, म यही गीत नै सुरु गरेँ।
म कहिले थाकिनँ के।
पहिले माया हाँसेर लायो, पहिले माया हाँसेर लायो, अहिले माया बल्ल पो चाल पायो हो यो दिनैमा। कस्तुरी हे बास आउँछ भन्छन्, कस्तुरी हे बास आउँछ भन्छन्, सुन माया आउँदैन त्यो किन हो यो दिनैमा।
हामीले पहिले के अरे तपाईँको र मेरो चिनाजानी भएको त धेरै वर्ष भयो होइन, त्यतिखेर पनि धेरै सुन्थ्यौँ नि यो गीत होइन।
हो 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 हो।
तपाईँले त्यति बेला पनि गुनगुनाउनु छैन।
नारायण गोपालको गीत नसुन्ने त को छ र, होइन?
यो गीत यस्तो हो, यो गीत धेरैले चाहिँ कम सुनेको गीतमा पर्छ फेरि होइन। उहाँको गीतहरू त सबै धेरैले सुनेको छन्, तर एउटा किनभने मैले फेरि त्यो युट्युबमा भएको भ्युजको आधारमा बोलेको होइन, यो गीत धेरै कम मान्छेले सुनेको छ क्या, मैले त्यहाँ हेर्दा पनि होइन।
सबै सुने।
तर सबैभन्दा मलाई मन अब सबैभन्दा भनेर त छान्ने उहाँको छैन, तर एकदमै हटमा हानेको चाहिँ मेरो यो चाहिँ गीत पहिलेदेखि नै एकदम मलाई त्यो त्यहीँ पुऱ्याइदिनु भयो नि त तपाईँले गाएर होइन। अब यो एकदमै मिठो गीत छ होइन। अब तपाईँसँग हामी फेरि पनि पछि बस्छौँ होइन, काठमाडौँ आएपछि अब चाहिँ भेट्न नबिर्सिनु होला, भेटेर काठमाडौँमा हामी बस्छौँ। हाम्रो टिम, अब हाम्रो टिम सबै हतारिसकेको छ, कुरा त सकिएको थिएन, धेरै छ होइन। हाम्रो सबै उहाँ सिग्नल आइसकेको छ, हाम्रो टिम एक घन्टा पछाडि काठमाडौँ फर्किँदैछ होइन। त्यो हुनाले आज हामीले अब कार्यक्रमलाई चाहिँ लगभग बिट मार्ने उसमा छौँ होइन। अब केही भन्न चाहिँ भनेर त कहिले सकिँदैन। हाम्रो यस च्यानल हेरेर बसिरहनु हुने सबै श्रोता दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, एकदम दिलबाट खुलेर भन्नुहोस्।
धन्यवाद। म विशेष गरेर चाहिँ निरञ्जन निरौला एकदमै ह्यान्डसम हाम्रो क्यामेरा पर्सन हुनुहुन्छ, मेरो साथी पनि हुनुहुन्छ, मेरो भाइ पनि हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। अनि अब उहाँ एकदमै राम्रो यो चाहिँ नि यो क्षेत्रमा उहाँको काठमाडौँमा निकै उहाँ स्थापित हुनुहुन्छ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। सन्तोष दाहालजी, तपाईँ आफै एकजना गायक पनि हुनुहुन्छ, तपाईँले यति राम्रो आवाज छ, तपाईँले चाहिँ नि सम्झेर मलाई यहाँ आएर मेरो कुराहरू सुन्ने, मेरा भावहरू, मेरा भनाइहरू राख्ने अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा फेरि तपाईँलाई म कुमार बस्नेत दाईको एउटा गीत चाहिँ मलाई सुनाउन मन लाग्यो होइन, भित्रैदेखि नै मलाई सुनाउन मन लाग्यो।
एकदम एकदम बिल्कुल बिल्कुल बिल्कुल।
लाई बरीलाई गाउँका केटी सबैलाई शनेश्वरको दशाले घुमाउँदा हेलामा गर्छन् हामीलाई, लाई बरीलाई लाई बरीलाई लाई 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 बरीलाई लाई बरीलाई गाउँका केटी सबैलाई शनेश्वरको दशाले घुमाउँदा हेलामा गर्छन् हामीलाई, लै बरीलाई लै बरीलाई लै लाई लै बरीलाई लै बरीलाई लै लाई लै बरीलाई लै बरीलाई लै लाई।
साह्रै म त अहिले उठ्न मन लागिरहेको छैन होइन, तपाईँको गीतहरू सुनेर नि। अब फेरि के अरे मेरो बानी भनेको जे देखेँ त्यही भन्ने मान्छे, म कसैलाई फुरुक्क पार्ने मान्छे होइन। श्रोता दर्शकहरूले अब लाइक कमेन्ट गरिदिनु हुने नै छ होइन। मलाई चाहिँ तपाईँको आवाजले छोएको छ होइन, हिजो रेडियोमा समाचार सुन्दा पनि छोएको हो होइन। अब जति नै कुरा गरे पनि तपाईँसँग नछुटौँ जस्तो त मलाई लागेको छ, धेरै वर्षमा भेट भएको होइन। अब पछि हामी काठमाडौँमा फेरि होइन इन्द्रेणीको सातै रङ्ग भने जस्तो होइन, सातै रङमा हामी फेरि बस्नेछौँ। चाहिँ खतरा कार्यक्रम हुनेछ त्यति बेला तपाईँको र मेरो। अहिले हामी हतारमा पऱ्यौँ, कुरै सकिन पाएन क्या यो अहिले यतिले तपाईँसँग मेरो प्रश्न, तपाईँका उत्तरहरू होइन, अहिले राम्रोसँगले मेरो तपाईँको उत्तर मेरो प्रश्न मुकुल्टै भएको छ, भिजेको छैन, भिज्छ भिज्छ, हामी भिजाउँछौँ पछि होइन। अब यति भन्दै होइन, अब हामी कार्यक्रमको चाहिँ अब लास्ट अन्त्यमा छौँ। अब आज हामीसँग हुनुहुन्थ्यो भक्ति रिजालज्यू होइन। हामी अब एक हिसाबले हामी चाहिँ साथी जत्तिकै सम्बन्ध पनि हाम्रो छ, धेरै पुरानो मेरो मित्र पनि हो उहाँ होइन। अब हामीले चाहिँ अब आगामी पछि हामी फेरि अर्को एपिसोडमा कुनै बेला फेरि हामी आउने नै छौँ। यति भन्दै यो चाहिँ हाम्रो च्यानल हेरिदिएर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। नमस्कार, हामी बिदा हुन्छौँ।